तपाईँसित 5 वर्ष अगाडि त्यो पेपे पिज्जा घरमा बसेको याद छ क्या मलाई होइन। त्यतिखेर हामी बसेको थियौँ अनि तपाईँले योगमाया किताबको कुरा गर्नुभएको थियो कि है। आजभोलि किताब कतिको पढिरहनु भएको छ?
अलिअलि त्यस्तो बिचमा धेरै ग्याप भयो, यो मास्टर्स गर्ने चक्करमा यता पढ्ने कि उता पढ्ने कि काम गर्ने कि, त्यो वेमा चाहिँ अलि बिचमा ग्याप भयो।
अँ
तर एक दुईवटा चाहिँ पढेँ होला, तर थ्रिलरहरू धेरै पढेँ। त्यो भयो भने चाहिँ चार चार सकाइहाल्नु मन लाग्दो रहेछ। अरू चाहिँ त्यो दिमागमै नहुने कि बुक पढिरहेको छु भनेर। मुभी पनि हेर्न मन लाग्छ, बुक पनि पढ्न मन लाग्छ, यता मास्टर्स गरिरहेको छु, यता गरिरहेको छु।
जस्तो तपाईँको थ्रिलिङको कुरा गर्नुभएको थियो नि, एउटा मुभी आयो नि तपाईँको, मैले त्यतिखेर उसमा पनि लेखेको थिएँ होइन। तपाईँको कामहरू डाइभर्स छ कि मैले फिल गरिरहेको, अनि अहिलेको यो दुईवटा फिल्महरूको कुरा त कस्तो छ थाहा छैन मलाई, मैले हेर्न पाएन होइन। तर अगाडिको सर्ट मुभीहरू हेर्दाखेरि, त्यो फिल्म हेर्दाखेरि होइन, त्यो बुक पढ्ने मान्छेले थ्रिलिङ एलिमेन्ट मन पराएको हो कि तपाईँसँग त्यो छ थ्रिलिङवाला के हुन्छ नि, त्यस्तो डरलाग्दो क्यारेक्टर के?
खै मलाई मुभी हेर्न पनि थ्रिलर नै मजा आउने भएर होला, त्यो गर्न चाहिँ पहिलेदेखि इन्ट्रेस्ट थियो। तर अब खोइ अब क्यारेक्टर त कसरी थ्रिलर आयो I think अब त्यो त सबै क्यारेक्टर जसरी आउँछ त्यसरी नै होला। त्यो झन् थ्रिलरमा त म धेरै हेरेको भएर अलिकति इन अ वे त्यो हेल्पफुल पनि भयो जस्तो लाग्छ। त्यो रेफरेन्सहरू हुन्छ नि त एउटा वेमा, त्यो भएर I think मेरो फर्स्ट मुभी पनि मैले थ्रिलरै गरेँ, अहिले पनि फेरि थ्रिलरै आउँदैछ।
जस्तो त्यही त होइन, अहिलेको पनि त्यही जस्तो लाग्यो टिजर हेर्दाखेरि चाहिँ।
क्राइम थ्रिलर नै हो, क्राइम थ्रिलर हो। यसको यो चाहिँ अलिकति डिफ्रेन्ट छ मेरो क्यारेक्टर नै अलिकति।
भन्नुहोस् यार कस्तो छ अब, अलिक भन्न मिल्ने जति भन्नुहोस् न।
अब ट्रेलरमा देखाए जस्तो भन्न मिल्छ होला सायद। अलिकति स्पोइल्ड ब्राड जस्तोवाला हो, एकदमै बिग्रेको छोरी, एकदमै रिच फ्यामिलीको बिग्रेको छोरी टाइपको क्यारेक्टर छ। त्योभन्दा बढी रिभिल चाहिँ अब गर्नु मिल्छ मिल्दैन, तर मेरो लागि चाहिँ टोटली अपोजिट क्यारेक्टर हो। म जस्तो छु त्योभन्दा टोटली अपोजिट, एकदमै लाउड, एकदमै जे पनि भनिदिइहाल्ने, एकदमै कराइहाल्ने, त्यो मुख छाडिदिइहाल्ने क्यारेक्टरहरू हुन्छ नि, त्यस्तो खालको छ। अनि म तपाईँले सफ्ट स्पोकन खालको मान्छे छु नर्मली, अनि त्यो चाहिँ I think interesting हुन्छ हेर्नलाई मान्छेहरूलाई, चिनेको मान्छेहरूलाई चाहिँ, अब नचिनेको मान्छेहरूलाई थाहा हुँदैन।
तपाईँ मुख छाड्न सक्नुहुन्छ अहिले नि कुनै त्यस्तो?
अब अहिले त म छाड्दिनँ, तर अब गर्नु पऱ्यो क्यारेक्टरमा भनेर त कुनै कुनै त्यस्तो हुन्छ नि त। सो
होइन त मैले तपाईँलाई चिनेको अनुसार चाहिँ जस्तो तपाईँको मम्मीसँग पनि मेरो अलिकति आफ्नै खालको एउटा त्यो साहित्यिक सम्बन्ध भएको होइन, अनि तपाईँको त्यो ग्रोथ फेज देख्दछु कि म, हुन्छ नि पछिल्लो 5 वर्ष त हामी साँच्चीकै त्यो हुन्छ नि तपाईँको मेरोमा फिल्डमा आएको आइगर्छ कि स्टक गरे जस्तो आइरहेछ कि खै थाहा छैन के हो होइन। तपाईँको म हरेक कामसँग नै लगभग लगभग परिचित भएर अनि बसौँ भन्ने लाग्यो होइन। अहिले भन्दै हुनुहुन्थ्यो नि त्यस्तो खाले म होइन रक्षा भनेर, रक्षा कस्तो हो,
गाह्रो क्वेसन हो।
कस्तो हो रक्षा चाहिँ?
I think रक्षा चाहिँ अलिकति एकदमै केयर गर्ने, एकदमै फ्यामिली ओरिएन्टेड, एकदमै लाइक आफ्नो आइडेन्टिटी चाहिने, एकदम एम्पथेटिक, अरू मान्छेहरूमा त्यो एम्पथी चाहिँ एकदम मजाले I'm very good at it जस्तो लाग्छ मलाई एम्पथीको कुरामा। अनि अलिकति सफ्ट स्पोकन, अनि आफ्नो मान्छेहरू जो आफ्नो सराउन्डिङमा छ तिनीहरूको चाहिँ एकदमै भ्याल्यु गर्ने, एकदम केयर गर्ने हो जस्तो लाग्छ मलाई चाहिँ।
त्यो तपाईँको एउटा मैले हेरिरहेको थिएँ कि तपाईँको घरमा सायद कोही यो सानो बाबु या नानी कोही छ होइन, अनि त्योसँगको रिल्सहरू आइरहेको छ नि होइन, त्यसलाई तपाईँ फापु फुपू यस्तै के भन्नुपर्छ होइन, मलाई याद थियो त्यो। अनि त्यही त त्यो देखिरहेको थिएँ, त्यो केयरिङवाला चाहिँ त्यहाँ देखिन्छ क्या। को हो त्यो ऊ बाबु को हो?
मेरो दाईको छोरा हो, मलाई फापु भन्छ।
ए ओके,
अनि भेरी क्लोज। म सक्दो काम परेन भने म घरमै हुन्छु, उसँग खेलिरहेको हुन्छु।
ए ओके,
पहिला पहिला ऊ नहुँदाखेरि चाहिँ धेरै जसो बाहिर गइन्थ्यो भने अहिले चाहिँ सक्दो चाहिँ म घरमै उसँग टाइम स्पेन्ड गर्नु खोजिरहेको छु।
कति वर्षको छ?
2.5 भयो, 3 लाग्नु लाग्यो, 3 लाग्छ डिसेम्बरमा लाग्छ।
ए ओके ओके। अनि त्यो बच्चाहरूसँगको साँच्चै त्यो मिठो लाग्यो क्या मोमेन्टहरू हुन्छ नि तपाईँको देखिरहेको हुँदा रिल। अनि फेरि यसै पनि अहिले आजभोलि बच्चावाला रिलहरू चाहिँ मजा आउँछ नि त।
हजुर, यस्तो इनोसेन्ट हुन्छ नि
त्यो अस्ति एउटा भाइरल इनोसेन्ट हुन्छ, अस्ति भाइरल भयो नि त एउटा त्यो छाता ओढेको होला क्या, हो नि, त्यो हेर्दाखेरि मलाई क्या आनन्द लागेको थियो क्या।
थाहा छ कस्तो क्युट हुन्छ नि बच्चाहरू।
हो
फेरि त्यो एकदमै अनकन्डिसनल लभ हुन्छ कि उनीहरूलाई, त्यो मतलब छैन कसैले माया गर्यो भने उनीहरूको त्यो माया नै कस्तो प्योर हुन्छ, उनीहरूलाई केही चाहिएर हुँदैन नि त। अनि त्यो कुराहरू कस्तो राम्रो हुन्छ।
जस्तो हजुरको मैले त्यो एउटा हेरिरहेको थिएँ, अनि तपाईँको चाहिँ भनौँ न यो थिएटरमा आउनु अगाडिको टाइम चाहिँ कस्तो थियो भनेको तपाईँकै बालापनको कुरा गर्न खोजेँ मैले थोरै। तपाईँको चाइल्डिस लाइफ सम्झिनुहोस् त कस्तो थियो?
मेरो त मोस्टली I think childhood भनेको कि त पढाइ भन्दै बित्यो कि त त्यो कहिलेकाहीँ एक्स्ट्रा करिकुलर एक्टिभिटिज डान्स सान्समा भाग लिएर हुन्थ्यो स्कुलमा, त्यसरी नै बित्यो मेरो त। म अझ पढाइमा अलि म त्यो स्कुल मेरो फ्यामिली नै अब एकदमै एकाडेमिक फ्यामिली ब्याकग्राउन्ड भएको फ्यामिली, अनि त्यो फर्स्ट हुनैपर्छ भन्ने फ्यामिली हो कि, अनि त्यो फर्स्टमा कुद्दा कुद्दै बित्यो मेरो चाइल्डहुड चाहिँ। बेला बेला अरू टाइम पाए बेलामा पेरेन्ट्स डेमा वा कहीँ चाहिँ अब डान्स सान्स गर्ने एक्स्ट्रा करिकुलर एक्टिभिटिज त्यसरी गर्थेँ, तर मोस्टली चाहिँ पढाइ भन्दै बित्यो मेरो चाइल्डहुड।
तपाईँ जस्तो त्यो मलाई अस्ति पहिलो हाम्रो बसाइमा भन्नुभएको थियो नि, म थिएटरमा आउनै मन थिएन मलाई, कुनै केही छुट्टीको विषयमा या पढाइ सिद्धिएपछिको कुनै टाइममा तपाईँ चाहिँ गइदिउँ न भनेर गए जस्तो नि मण्डलामा होइन। अनि त्यो मान्छे अहिले हेर्दाखेरि जहाँ तहीँ देखिन्छ क्या एडमा है, त्यसपछि कमर्सियल कामहरू पनि टन्नै गरिरहनु भएको छ होइन, अनि क्रिएटिभ कामहरू पनि भइरहेछ, सर्ट मुभीहरू, फिल्म नाटकहरू गरिरहनु भएको छ, फिल्महरू गरिरहनु भएको छ होइन। मलाई जान्न मन लाग्यो कसरी भ्याएको होला जस्तो लाग्छ क्या, हुन्छ नि यति धेरै काम एकैचोटि होइन। तपाईँको दिनमा कुनै सेयर भएको चिजहरू हेऱ्यो भनेदेखि फिल्मको सेयर भइरहेको हुन्छ, एडको सेयर भइरहेको हुन्छ, त्यो फापु भन्ने बाबुसँगको सेयर भइरहेको हुन्छ, धेरै कुरा आइरहेको हुन्छ क्या। अनि त्यही त भने होइन, तपाईँ जस्तो पढन्दाज मान्छे चाहिँ यो फिल्डमा आउनुभयो नि त, अनि पछिल्लो जोर्नी सम्झिँदाखेरि चाहिँ के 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 गरियो, कस्तो कस्तो लाग्छ?
म त्यही त थिएटर गर्छु भन्ने कहिले सोच, एक्टिङ गर्छु नै थाहा थिएन होला मलाई त्यो 12 भन्दा अगाडि त। डान्ससम्म चाहिँ ल म सक्छु होला भन्ने थियो होला।
ए ओके, ए डान्स गर्नुहुन्थ्यो?
डान्स चाहिँ अलिअलि स्कुलमा गर्थेँ, क्लासहरू पनि लिएथेँ, तर थिएटर कहिले हेरेको पनि थिएन, न मुभी हेर्ने मान्छे हो पहिला।
ए ए ओके ओके, अँ ए
अनि एकैचोटि क्लास लिउँ भनेर लिया हो, अनि प्लेहरू हेरेपछि इन्ट्रेस्टिङ लाग्यो नि गरेको हो। तर I think त्यसरी आउँदाखेरि चाहिँ धेरै टिकिन्छ कि यो फिल्डमा, because त्यो एउटा केही पनि अगाडि ए म यो बन्छु म त्यो बन्छु भन्ने त्यो ऊ भइसक्यो हुँदैन क्या। त्यो भएपछि त्यो नहुँदाखेरि आफूलाई नराम्रो लाग्दैन रहेछ क्या। म त यत्तिकै आएको हो नि त, मेरो त केही there were no के भन्छ त्यसलाई, मेरो यतिसम्म चाहिँ म पुग्नुपर्छ है, यो चाहिँ गर्नुपर्छ भन्ने केही थिएन नि त। म त जे हुन्छ हुन्छ, राम्रो भयो भने भयो, भएन भने अब यता अर्को पढाइ छँदैछ भन्ने वेमा गएँ नि त। सो त्यो भएर त्यस्तो म कहिले होपलेस फिल गरिनँ भनौँ न त्यो वेमा चाहिँ। अनि I think त्यो भएर पनि मलाई अहिलेसम्म त्यस्तो गाह्रो चाहिँ भएको छैन यो फिल्डमा गर्नलाई। अनि अब अहिले फेरि it's going really good पनि, तर अब हाम्रो फिल्ड यही त हो, कहिले काम भइरहेको छ कहिले काम हुँदैन, अनि कहिले चाहिँ म्यानेजै गर्न गाह्रो हुन्छ, फ्यामिली टाइम, फ्रेन्ड्स, त्यो सोसियल टाइम हुन्छ, त्यो काम गर भन्यो, यो प्रमोसन गर, यो त्यो म्यानेज गर्न गाह्रो हुन्छ। तर अब बिस्तारै सिक्दैछु टाइम म्यानेज गर्न। अब अहिले त मास्टर्स पनि सकिएको छ, धेरै अर्को हेडेक सकिएको छ मेरो अहिले त। म धेरै it's easy for me, because त्यो बेला त अब क्लास पनि भ्याउनु पर्थ्यो, इक्जामको टेन्सन छुट्टै हुन्थ्यो, इक्जामको बेला सधैँ इक्जामको बेला सुट पर्थ्यो, फेरि केही न केही मुभी आइरहेको हुन्थ्यो मेरो, अनि त्योहरूमा चाहिँ गाह्रो हुन्थ्यो। तर अब बिस्तारै युज टु भइसक्यो।
मास्टर केमा गरेको तपाईँले?
सोसियोलोजीमा
सोसियोलोजीमा। अच्छा, मजा आउँछ त होइन सोसियोलोजीको त?
मजा आयो नि। मास्टर्समा मजा आयो, ब्याचलर्समा त त्यस्तो बुझेको थिइनँ। ब्याचलर्स त यत्तिकै पढ्नलाई पढायो भने जस्तो भयो। अलिअलि चाहिँ एक दुईजना टिचर हुनुहुन्थ्यो एकदमै इन्सपायर गर्नुभएको मलाई, अनि त्यसले गर्दा मलाई सोसियोलोजी मन पर्न थालेको चाहिँ।
ए
अनि ब्याचलर्समा त्यस्तो थाहा भएन। मास्टर्समा जब ऊ गरेँ अनि अलिकति ब्याचलर्सले पनि हेल्प गर्यो, तर त्यहाँको टिचरहरूले जसरी पढाउनु भयो अनि त्यहाँको त्यो जुन हाम्रो ऊहरू राइटिङ्सहरू जुन रिडिङ्सहरू जुन जुन थियो त्योहरू चाहिँ कस्तो लाइक सोच्न बाध्य बनाउने कुराहरू हुन्थ्यो कि धेरै जस्तो सबै। ए हुन्छ नि यो कुरा त मैले कहिले रियलाइजै गरेको थिएन, थाहा भइरहेको कुरा हो तर कहिले रियलाइजै गरेको थिएन भनेको कुराहरू, त्यस्तो त्यस्तोहरू इन्ट्रेस्टिङ लाग्थ्यो। प्रेजेन्टेसनहरू दिन इन्ट्रेस्टिङ लाग्न थाल्यो। अनि I think मास्टर्समा चाहिँ अलिकति रमाइलो भयो।
अहिले म तपाईँको आर्कियोलोजी गरिरहेको छु होइन, अनि आर्कियोलोजी गर्दाखेरि तपाईँको चाहिँ ऊ बेलाको लिच्छवीकाल, त्यो बेलाको मध्यकाल होइन, पृथ्वीनारायण शाहभन्दा पनि अगाडिको बुद्धको समयका कुराहरू पढाइरहेको हुन्छ होइन। अनि त्यो सोसाइटी, त्यो स्ट्रक्चरहरू होइन, त्यतिखेरको कुराहरू गऱ्यो नि त, कस्तो त्यो ठ्याक्कै त्यो सोसियोलोजीवाला एलिमेन्टहरू फिल हुन्छ क्या मलाई होइन। हाम्रो समाज देश त एकदम भिभिड छ नि त होइन, धेरै तरिकाले छरिएको, जात जाति बसेको होइन। तपाईँ बस्नेत कहाँबाट आउनुभयो, म भट्ट कहाँबाट आएँ, त्यसको ओरिजिनहरू हेर्न यस्तो मिठो लाग्छ, स्टोरी स्टोरी भेट्छु क्या म। कतै हेल्प गर्यो होला नि होइन तपाईँलाई, जस्तो यतापट्टि एउटा थिएटर अनि फिल्मको मान्छे अनि अर्कोतिर चाहिँ तपाईँको सोसियोलोजी जसले अलिकति भयो नि सोसाइटी बुझाइरहेछ होइन।
धेरै हेल्प गर्यो मलाई एक्चुली।
अँ अँ
मलाई त अब यो एक्टर बन्नु भनेकै कोही मान्छेको खुट्टामा बसेर हेर्न सक्नु हो नि त, त्यो मलाई सिकाएको I think सोसियोलोजीले हो कि।
अँ अँ
नत्र म यसो 12 अगाडिको रक्षा सोच्यो भने म टोटली डिफ्रेन्ट थिएँ, हुन्छ नि, जज गरिहाल्ने मान्छेलाई।
अँ
त्यो थिएन नि त, दिमागमा थिँदै थिएन कि अब त्यो we human beings भन्ने थिएन क्या, त्यो डिफ्रेन्सेस चाहिँ आउँथ्यो क्या, किनभने सोसाइटीले नै त्यही दिएको छ नि त पहिल्यैदेखि। अनि त्यस्तो कुराहरू आउँथ्यो मलाई। सोसियोलोजी नै हो, अब यो कास्ट सिस्टमदेखि लिएर यो हुन्छ नि, अब यो सोसियलिजम, क्यापिटलिजम, के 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 छ छ न त होइन, सबै कुराहरू ल्याएर। अनि त्यसपछि एज एन एक्टर चाहिँ मलाई जस्तै मैले अहिले यो भिलेन गरेर मोस्ट नेगेटिभ हो क्या, अलिकति मेरो नेगेटिभ छ, म पहिला भए म गर्न सक्दिनँ थियो होला कि यो त्यो, कज त्यो रङ हो भनेर फर्स्टमै म जज गरिसकेको हुन्थ्यो नि त।
ओके।
अब अहिले एज एन एक्टर त तिमीले गर्नुपर्छ नि त त्यो कुरा, अनि तिमीले त्यो किन गरिरहेछौ भनेर त्यो क्वेसन गर्न थाल्नुपर्छ नि त। सो त्यो कुराहरू I think मैले सोसियोलोजी नपढाए भए म गर्न सक्दिनँ थियो होला कि। त्यो चाहिँ मलाई I think सोसियोलोजीले दिएको पावर हो, त्यो एम्पेथी भन्ने जुन पावर छ नि, त्यो चाहिँ I think सोसियोलोजीले नै दिएको।
त्यो भिलेनको क्यारेक्टर या चाहिँ डार्क क्यारेक्टर है, तपाईँले क्राइम थ्रिलर मुभीहरू कुरा गरिरहनु भएको थियो नि होइन, एज अ म जर्नालिस्ट देख्छु कि एकदमै सोसाइटी त त्यस्तो देखिएको जस्तो सफा छैन कि है, कति थोक गुज्रेर आएर भइरहेको हुन्छ, क्राइमहरू टन्नै भइरहेको हुन्छ होइन, चाहिँ डार्क इनर्जीहरू त्यो त्यस्तो हुन्छ नि, टन्नै चिजहरू हुन्छ होइन। काठमाडौँमा हुर्केको रक्षाले होइन अब सोसाइटी पनि देख्यो नि त होइन, पढ्यो पनि होइन, अनि तपाईँ सुटिङको लागि पनि बाहिर पनि धेरैचोटि जानुभयो होइन त। त्यस्तो के घटनाहरू छ जो चाहिँ एकदमै तपाईँलाई सरप्राइज गरेको हुन्छ नि, भाइ यस्तो पनि छ यार भने जस्तो भएको, त्यस्तो केही छ?
म त अहिले त त्यस्तो हुँदैन, अहिले त अलिकति म युज टु भइसक्यो कि हुँदो रहेछ भन्ने भइसक्यो। त फर्स्टमा बाहिर अब गाउँतिर जाँदाखेरि सुटको लागि अनि त्यहाँको वुमेनहरूलाई देख्दाखेरि चाहिँ कि मेन, अनि अब I think 12 सकाएको एकचोटि मलाई भिभिडली याद छ, एउटा म्युजिक भिडियोलाई गएको थियो हामी, अनि त्यहाँ हामी चेन्ज गर्नलाई चाहिँ एउटा घरमा बसिरहेको थियो, अनि गफ गरिरहेको थियो, अनि उसले उसको वाइफलाई पुरै यो पानी ल्याइदियो यताउति भनिरहेको थियो, which is like okay, अब त्यतिसम्म एक्सपेक्टेड थियो भिलेजमा गर्छ भनेर। अनि 12 होइन I think 11 हो कि 12 सकाएको, त्यो पनि मैले सकाउन दिएको हो, नत्र उसलाई त एसएलसीमै पछि नै बिहे गर भनेको थियो फ्यामिलीले, अनि मैले उसलाई 12 सकाउन दिएको अरे। त्यति कुराले मलाई यस्तो हिट गर्यो होइन, अनि उसले सकाउन दिएको रे 12, त्यो पनि अब हुन्छ नि कस्तो। अनि त्यस्तो त्यस्तो कुराहरू, अनि त्यहाँ अब गाउँमा जान्छु, सबैजना वुमेनहरू मात्र छ कि त बच्चाहरू मात्र छ, अनि त्यहाँको स्थिति अब त्यो बच्चाहरू पनि केटीहरू पढ्न पनि जाँदैनन्, त्यहाँ काम गर्न सिकाइरहेको हुन्छ होइन। अनि त्यस्तो त्यस्तो स्थितिहरू अनि त्यो त भइरहेको हुन्छ, गाउँमा जाने बित्तिकै हुन्छ म त। अनि त्यो बेला I think 12सम्म म कहिले पनि त्यसरी बाहिर गएको थिएन, अनि बाहिर गए पनि नोटिस गरिदिन्थ्यो होला क्या म। सर्कल पनि यही काठमाडौँकै सराउन्डिङको सर्कल भयो नि त, सबैजना काठमाडौँमै हुर्केकोहरू भयो, अनि त्योभन्दा बाहिर कहिले देखेको रहन्छ। अनि अब त्यो इक्वालिटीको कुरामा मेरो कति झगडा परेर हुन्छ कि यस्तो कुरामा, कतिजनाले होइन इक्वालिटी छ त, जेन्डर इक्वालिटी छ त भनेर भन्छ, तिमी काठमाडौँमै बसिरहेको छौ, तिम्रो सर्कल यस्तो छ, प्रिभिलेज सर्कल छ भने तिमी कसरी भन्न सक्छौ कि इक्वालिटी छ? एकचोटि गाउँमा गएर हेर अनि त्यसपछि भन न भन्ने कुराहरू कि। अन्त I think त्यो चाहिँ मलाई धेरै यस्तो सुट्सहरूमा जाँदाखेरि पनि देखेको कुरा हो।
जस्तो तपाईँले यता कति कतासम्म पुग्नुभयो तपाईँ जस्तो सुटिङको लागि, यता पश्चिम या पूर्व माथि कता कतासम्म पुग्नुभयो?
म एक्चुली निजगढतिर गएको थिएँ, यो चाहिँ स्टोरी निजगढको थियो। निजगढको एउटा गाउँमा त्यो लाग्यो रे भन्ने हजुरले थाहा हो, त्यो बेला चाहिँ गएको थिएँ।
ओके। अँ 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 अँ
आई थिङ्क त्यो वाज the most एकदमै भिलेजवाला ठाउँ कि, अनि त्यहाँ चाहिँ हो मैले रियलाइज गरेको। अरू म जनकपुर, अर्को जनकपुर, ओहो जनकपुर फिल्म फेस्टिभलमा गएको, त्यो पनि म अरू कहिले बिर्सिन्न।
जनकपुर।
अनि त्यहाँ अब एउटा चाहिँ स्टोरी, अब यतिकै त हामी, म र एउटा फ्रेन्च हुनुहुन्थ्यो कि, हाम्रो फ्रेन्च कास्टिङ डिरेक्टरै हो, अनि हामी दुईजना चाहिँ अब हामी यत्तिकै बाहिर निस्किरहेको हुन्थ्यो, अरू सबै केटा केटा हुन्थ्यो, अनि केटीहरू त अब त्यहाँ 6 बजे घर फर्किसक्ने, हामी बेलुका निस्किरहेको हुन्थ्यो। अनि अब हामीलाई त्यस्तो मतलब लाग्दैन थियो, पुरै मान्छेहरू जज गर्ने हुन्छ नि बाहिर केटी बाहिर निस्किरहेको छ भनेर जस्तो। अनि एउटा फिल्म थियो कि it was about त्यहीँको पोलिटिसियन्स, वुमेन पोलिटिसियनहरूको बारेमा डकुमेन्ट्री बनाएको थियो, राम्रो लागेको थियो मलाई त्यस्तो राम्रो।
अनि अब त्यसपछि क्वेसन एन्ड आन्सर राउन्ड हुन्छ नि त, त्यसमा त अब जसको बारेमा तिमीले डकुमेन्ट्री बनाएको छौ ऊ त आउनु पऱ्यो नि, उसको हस्बेन्ड छ क्या त्यहाँ क्वेसन दिनलाई, एन्सर गर्नलाई। अनि कस्तो हिपोक्रेसी कि अब त्यस्तो त्यस्तो कुराहरू त।
त्यो पञ्चायत सिरिज छ नि, मलाई ठ्याक्क त्यो याद आयो कि पञ्चायत सिरिजमा पनि ल ल त्यो हस्बेन्डले गर्छ नि होइन।
ए अँ, उसलाई उठाउँछ लास्टमा हस्बेन्ड।
अलिकति मैले तपाईँको अब जस्तो यो मास्टरनीको कुरा गऱ्यौँ, तपाईँले भन्न मिल्ने जति भनिहाल्नुभयो होइन। अनि बेहुली फ्रम मेघौली चाहिँ युट्युबमा आएको हो।
हजुर, युट्युबमा 2 दिन अगाडि आयो क्या हो।
ओके, ए त्यसको कस्तो भयो एक्सपिरियन्स? त्यसमा तपाईँको मलाई थाहा छैन के छ भनेर चाहिँ मैले किनकि हेर्न पाएको थिइनँ, म त्यतिखेर बाहिर थिएँ।
हजुर,
त्यो फिल्मको कुरा यसो सम्झिँदाखेरि के चिज इन्ट्रेस्टिङ लाग्छ या चाहिँ?
त्यो चाहिँ सुटिङ एक्सपिरियन्स नै इन्ट्रेस्टिङ थियो, किनभने हामी चितवनमा बसेको थियौँ, एक महिना जति बस्यो होला। म चाहिँ बिचमा अलिकति ब्रेक पनि भयो मेरो, धेरै थिएन, अनि म काठमाडौँ आएको थिएँ। तर त्यो यस्तो आनन्दले बसेको थियो हामी त्यहाँ, पुरै रिजोर्ट बुक थियो होइन। मेरो फर्स्ट मुभी एक्सपिरियन्स एकदम अलिकति अलि स्ट्रगलिङ वालै थियो नि त एक्सपिरियन्स। त्यो भर्खर सबै टिमै भर्खरको थियो, त्यसमा प्रोडक्सन इस्युजहरू भएर के के गाह्रो भएर यस्तो बिजोग थियो। यसमा त आनन्दले बस्यो, एक दिन ग्याप पाउँथेँ, एक दिन काम गऱ्यो, एक दिन चिल गऱ्यो, चितवन घुम्न गएको जस्तो है कामभन्दा नि बढी त्यो वाला एक्सपिरियन्स चाहिँ रमाइलो भएको थियो। अनि मेन त अब त्यही हो, अब त्यत्रो पहिल्यैदेखि देखेको निश्चललाई, स्वस्तिमा दिदीहरू होइन, त्यो नर्भसनेस त्यो काम गर्दाखेरिको, अनि त्यो एउटा कम्फर्टेबल बनाइदिइसकेको थियो, बट स्टिल त्यो एउटा रेस्पेक्ट भएर पनि त्यो ऊ कम्फर्ट ऊ भइहाल्नु नसक्ने कि त्यो हुन्छ नि। अब जस्तै अरू कोही नर्मल एक्टर भयो भने त पुरै ऊ गरेर बोल्थ्यो होला, तर त्यो एउटा रेस्पेक्टले गर्दाखेरि पनि होइन अलिकति ऊ गर्नुपर्छ भने जस्तो हुने। अनि त्यो निश्चल दाईसँग स्क्रिन सेयर गर्दा नर्भस भएर म फर्स्टमा यस्तो गाह्रो भएको थियो, बिस्तारै राम्रै भयो।
के के चिजहरू चाहिँ थाहा हुन्छ जस्तो निश्चल दाईको, स्वस्तिमाजीको चाहिँ इन्सपायर्ड गर्ने चिजहरू के छ तपाईँलाई, केले गरिरहेछ अहिले पनि?
स्वस्तिमा दिदीको चाहिँ जसरी अब त्यो यस्तो टाइम म्यानेजमेन्ट हो कि दिदीको चाहिँ, मलाई यस्तो जहाँ पनि कस्तो मजाले टाइम म्यानेज गरिराख्छ हुन्छ। अनि एकदमै त्यो जस्तै उहाँले प्रोडक्सन पनि हेर्छु नि त त्यो बेला, अनि त्यो वेबाट पनि देखेँ नि त मैले, प्रड्युसरको वेबाट पनि कस्तो पर्फेक्ट थियो क्या हाम्रो त्यो एक महिनाको स्केड्युल चाहिँ। त्यो जस्तो ठ्याक्कै जस्तो जहिले सुरु गर्ने भनेको त्यही सुरु भयो, जहिले सकिने भनेको त्यही बेला सकियो कि। अनि एभ्री डेजको स्केड्युल जुन जतिसम्म सकाउने भन्नुहुन्थ्यो सकिन्थ्यो सकिन्थ्यो, अनि त्यही टाइममा हुन्थ्यो कि हामी त्यो कुर्नुपर्ने गएर त्यस्तो कहिले भएन। जुन आर्टिस्ट एकदमै रेस्पेक्ट गर्ने अर्को आर्टिस्टलाई त्यो कुराहरू, because अब आफू ठुलो भइसकेपछि अब हुन्थ्यो होला नि त, if they had त्यो इगो वा त्यो ऊ भएको भए हुन्थ्यो होला, त्यो कहिले पनि देखिनँ मैले। अनि निश्चल दाईको पनि त्यही हो, एकदमै सबैलाई रेस्पेक्ट गर्ने, अनि एकदमै हम्बल, एकदमै जिस्किराख्नुपर्ने।
जिस्किराख्नु पर्ने हो।
अनि दुईजनाको फेरि कस्तो मिठो त्यो कम्बिनेसन छ कि निश्चललाई जिस्किराख्नुपर्ने, स्वस्तिमा दिदी चाहिँ अलिकति सिरियस, दुईजना ठ्याक्कै ब्यालेन्स हुन्छ अरे।
यतापट्टि कस्तो लाग्यो जस्तो दुईजनाकै कुरा भएर सोध्न मन लागेको मलाई, जस्तो अहिलेको मास्टरनी फिल्ममा होइन प्रियङ्का कार्की पनि हुनुहुन्छ, उहाँको हस्बेन्ड, उहाँहरूको चाहिँ कस्तो कस्तो लाग्यो काम गर्दाखेरिको? किनकि
आयुष दाईसँग, आयुष दाई मुभीमा त होइसेन, त्यो स्क्रिन सेयर गरेको त यताउति भएन, तर अब प्रोडक्सनमा बिचरा प्रोडक्सनमा चाहिँ होइसेन थियो, एकदमै एकदम चाँडो चाँडो सकाउने प्लान थियो नि त। अनि मोस्टली सुट्समा चाहिँ अलिकति स्ट्रेस्ड कि अब यो यता हेर्नु पऱ्यो उता हेर्नु पऱ्यो भन्ने भइरहेको थियो, कसरी चाँडो सकाउने भन्ने भइरहेको थियो, अनि त्यसले गर्दाखेरि अलिकति स्ट्रेस्ड होइसिन्थ्यो। नत्र त अरू बेला कुरा गर्ने बेलामा त हामी पुरै फिल्मको कुरादेखि लिएर लाइफको कुरादेखि लिएर is very त्यो हुन्छ नि आफ्नो ऊहरू सेयर गर्ने, आफ्नो एक्सपिरियन्सेसहरू सेयर गर्ने, आफ्नो भएको लेसन्सहरू सेयर गर्ने, एकदम बहिनी जसरी ऊ गर्छिन्थ्यो। मलाई अस्ति भर्खर ट्रेलर रिलिजमा भेट्दाखेरि पनि भन्दै होइसिन्थ्यो मलाई, don't lose what you have, तिमी यस्तो मजाले म अपडेट गरेर आउँछु, तिमी अपडेट लिएर आउँछु तिम्रो स्टोरिजहरूबाट, यो चाहिँ कहिले लुज नगर्नु जति जे भए पनि, यस्तो लेसन्सहरू कि कस्तो मजाले दिइसिन्छ एज अ ब्रदर। अनि प्रियङ्का दी चाहिँ एकदमै आउट there होइसिन्छ नि त, लाइक त्यो चाहिँ मलाई एकदम मनपर्छ कि she is very comfortable with everyone. अनि त्यो अलिकति पनि त्यो हुन्छ नि त्यो एज अ एक्टर भइसकेपछि you don't have you should not be shy भन्छ कि। I think त्यो कुरा चाहिँ म प्रियङ्का दिदीबाट सिक्नुपर्ने कुरा हो कि त्यो कस्तो मजाले जे कुरामा पनि she is very comfortable, she is very out there, अनि very sweet to everyone, एकदमै हम्बल, जोसँग पनि कस्तो मजाले कुरा गरिदिन्छ। म चाहिँ अलिकति सोसियल चाहिँ अलिकति एङ्सियस हुन्छु क्या म धेरै मान्छे देख्यो भने, अनि त्यो कुरा चाहिँ I think Priyanka दिदीबाट।
A okay.
तपाईँको मण्डलाको चाहिँ नाटकबाट सुरु भएको होइन, अनि अहिले अब तपाईँको जस्तो निश्चल दाईहरूसँग होइन, सुषमा, त्यसपछि प्रियङ्का सबैसँग चाहिँ काम गरिसकेपछि चाहिँ र यो भनौँ न अलिकति बढी फिल्ममा आइसकेपछि त्यो आफूले निभाएको त्यो थिएटरको चाहिँ भूमिकाहरू कसरी सम्झिनुहुन्छ?
हजुर,
त्यहाँ अझै मैले अझै यस्तो यस्तो काम गर्न पाउँछ सक्ने रहेछु नि, गरिनँ कि क्या हो त्यतिखेर भने जस्तो लाग्छ?
मलाई त्यो त भइरहन्छ। मलाई मुभी के त हो नि त, मेरो बाटो मुभीमा मैले यसो अहिले म हेर्न सक्दिनँ होला त्यो मुभी मलाई,
ए हो, मलाई त मन परेको मुभी हो त्यो, मलाई खुब मन परेको।
तर कस्तो त्यो कति बेटर गर्न सक्थेँ जस्तो हुन्छ मलाई अहिले क्लिप्सहरू हेर्दा त्यस्तो हुन्छ। कति कुराहरूमा मैले त्यो गर्नलाई मात्र गरेको रहेछु नि, त्यो क्यारेक्टर सोचेर भन्दा पनि अब त्यो कुनै कुनै सिन्स चाहिँ त्यो अब कुनै बिचको फर्स्टमा केही भइरहेको थियो नि त, त्यो हुन त अब त्यो टाइमिङ पनि त्यस्तै थियो, 2-3 महिना ग्याप भएर फेरि अकुन भइरहेको थियो, त्यसले पनि अब फर्स्ट एक्सपिरियन्स पनि त्यस्तो भइसकेपछि त त्यो कसरी उ गर्ने भन्ने, कोप अप गर्ने भन्ने थाहा हुँदैन।
ए
सो अहिले म त्यो टाइममा भयो भए चाहिँ मेबी अलिकति हुन्थ्यो कि भन्ने हुन्छ, तर त्यो सधैँ हुन्छ जस्तो लाग्छ। अलिक पछि गएर मैले फेरि यही मुभी हेऱ्यो भने मलाई त्यस्तो लाग्छ होला, त्यो भइरहेको हुन्छ होला।
भनेपछि
थिएटरको त अब थिएटरको पनि पहिला पहिलाको त याद गऱ्यो भने त बिजोकै छ, तर त्यही त हो सिक्ने, त्यसरी नै त हो सिक्ने एक्सपिरियन्सबाटै।
कुन कुन क्यारेक्टरको या कुन नाटकको चाहिँ ऊ चाहिँ गजब लाग्छ अहिले पनि सम्झिँदाखेरि, यो चाहिँ म जस्तै क्यारेक्टर या मैले गजब निभाएको भन्ने लाग्ने?
मलाई प्लेमा चाहिँ I think अलिकति मैले गरेको भनेको यही ग्रान्ड रिहर्सल जुन थियो, यसमा चाहिँ मैले राम्रो गरेँ जस्तो लाग्छ मलाई चाहिँ।
अनफर्चुनेटली मैले हेर्नै पाएन, छुटाएँ मैले।
त्यो चाहिँ मलाई लागेको हो, because त्यो चाहिँ मेरो लागि एकदमै प्लस। फर्स्टमा त त्यो ठुलो हल थियो, फर्स्ट टाइम गरेको मैले त्यो ठुलो हलमा, मलाई त्यो आवाज कसरी पुऱ्याउने डर थियो कि, because मेरो आवाज एकदमै सानो छ, अनि सबैजनालाई त्यही डर थियो कि डिरेक्टरदेखि लिएर मेरो हुन्छ नि अनुप दाईदेखि लिएर सबैजनालाई त्यही डर थियो कि म सक्छु कि सक्दिनँ भन्ने कुरा।
ए
अनि फेरि रोल थियो इन्सपेक्टरको, लाउड हुनुपर्ने, अनि त्यो मलाई चाहिँ के डर थियो भने त्यो ठुलो स्वर गर्दा चिच्याएको जस्तो आवाज आयो भने चाहिँ मान्छे इरिटेट हुन्छ नि त, अनि त्यो चाहिँ नहोस् भन्ने थियो, किनभने भोइसको त्यो एक्सर्साइज नगरेर जुक भइसकेको छ, अनि त्यो चाहिँ डर थियो, तर त्यस्तो भएन धन्न। अनि त्यसमाथि अब त्यो दुईवटा क्यारेक्टर थियो कि प्ले विदिन अ प्ले थियो नि त त्यो त, अनि एउटा इन्सपेक्टर एकदमै लाउड एकदमै स्ट्रङ क्यारेक्टर, अनि यतापट्टि जो एक्टर जसले इन्सपेक्टर प्ले गरिरहेको छ ऊ चाहिँ एकदमै रुन्चे क्यारेक्टर थियो कि, सो दुइटामा प्ले गरिराख्नु पऱ्यो हुन्थ्यो क्या त्यहाँ चाहिँ। अनि त्यो गर्न चाहिँ कस्तो रमाइलो भयो कि, अनि त्यसले चाहिँ धेरै कुराहरू त्यो हुन्छ नि इन्स्टेन्ट चेन्ज अफ the ऊहरू त्योहरू चाहिँ कस्तो मजा आयो गर्नलाई।
त्यो रोल स्विच भइरहेछ।
I think त्यो स्विच भइराख्ने हो, त्यो गर्न चाहिँ मजा आएको थियो।
जस्तो ग्रान्ड रिहर्सल सँगसँगै तपाईँको अरू पनि कामहरू जस्तो यो ब्रान्ड एडहरू भइरहेछ नि त होइन, अनि त्यताको कामहरू चाहिँ कस्तो हुन्छ?
हजुर,
त्यता चाहिँ कतिको आर्टिस्टिक हुन पाइन्छ या चाहिँ कस्तो हुन्छ त्यताको कामको एक्सपिरियन्स चाहिँ?
एडमा त त्यस्तो हुँदैन धेरै, because add एकदम सानो टाइमको हुन्छ। अब डिरेक्टली भन्नुपर्दा एड भनेको पैसाको लागि गर्ने कुरा हो मोस्टली होइन, धेरै जस्तो त्यही हो। अनि अब कुनै कुनै चाहिँ अलिक स्टोरी बेस्ड भयो भने अलिकति हुनसक्छ, तर मोस्टली एडमा त्यस्तो धेरै हामीले हुन्छ नि क्यारेक्टर वा एक्टिङ देखाउने त्यस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। गयो जे भन्छ त्यो गऱ्यो त्यस्तो खालको मात्र हो, म्युजिक भिडियो र एड।
त्यो म ऊ हेरिरहेको थिएँ तपाईँको के अरे त्यो लक्ष्मी ब्याङ्कको, अनि अघि भर्खर हेरिरहेको थिएँ, त्यो आमाले के छोरो आइरहेको हुन्छ अनि तपाईँ तरकारी काटेर बसिरहेको जस्तो लागेको थियो होइन, रमाइलो लागिरहेको थियो। अर्को एसियन पेन्टको पनि थियो, मलाई याद छ त्यो
ए एसियन पेन्टको बिहेवाला।
बिहेवाला, त्यो याद छ।
अब त्यस्तोमा के एक्टिङ देखाउने अब त्यो थाहा।
अर्को एउटा शङ्खमूलतिरको थियो नि, के हो शङ्खमूल या कतै शङ्खमूल पार्कतिर कतै केहीको तपाईँ त्यहाँ नाचिरहेको खालको केही थियो कि एउटा त्यो पुग
ए चेतकको त्यो इलेक्ट्रिक स्कुटरको थियो त्यो
त्यो मलाई मैले ठ्याक्कै याद आयो है।
कुकुरसँग
हो हो,
गर्नु त गरेछु मैले,
त्यो धेरै एड पनि धेरै खेल्नुभयो होइन,
गरेँ नि, टन्नै छ होला मेरो सोच अन्त
20 25 30 50 छ होला होइन।
छ होला।
होइन, अब मैले चिनेको रक्षा चाहिँ फेरि सर्ट मुभीबाट चिनेको हो म चाहिँ होइन। अनि तपाईँको त्यो एउटा सर्ट मुभी माइती घर चाहिँ त्यो ग्रिस इन्टरनेसनल सर्ट फिल्म फेस्टिभलमा पनि होइन बेस्ट इन्टरनेसनल सर्ट फिल्म जितेर रहेछ। सर्ट फिल्मको कुरा सुनाउनु न मलाई, तपाईँको त्यो पार्ट पनि छ नि त।
सर्ट फिल्म चाहिँ मैले रिसेन्टली चाहिँ धेरै गरेको छैन, Because अब यस्तो हुँदो रहेछ कि कि त फेस्टिभलको लागि हो भन्यो भने गर्ने, नत्र कि त राम्रै स्क्रिप्ट छ अनि नयाँ टिमले अब केही राम्रै गर्नु खोजिरहेछ भने गर्ने हो रहेछ, नत्र सर्ट फिल्मको अरू अरू के छ त, अब पोर्टफोलियो बनाउनेसम्म बनाइसक्यो अब त, अब कि we look for money कि we look for good script नि त अहिलेको पोइन्टमा आएर त। अनि त्यो भएर चाहिँ सर्ट फिल्म धेरै गरेको थिएन। तर लास्ट टाइम त्यो माइती घर चाहिँ ठ्याक्कै एउटा कास्टिङ उसमा देखेर अनि मैले साथीहरूको रोललाई पनि दिएको थिएँ अनि मेन रोललाई पनि गरेको थिएँ। फर्चुनेटली दुई तिनचोटि गऱ्यो हामीले, उतै फ्रान्समै होइस डिरेक्टर पनि। अनि फेरि नेपाली नबोल्ने, इङ्ग्लिस पनि नबोल्ने, उसको मम हुन्थ्यो सँगै, अनि मम चाहिँ यतै पोखराको होइसिँदो रहेछ।
ए
अनि मामुले फ्रेन्चमा कुरा गर्ने, अनि मामुले चाहिँ उसको आन्टीले चाहिँ हामीलाई ट्रान्सलेट गरिदिनुहुन्थ्यो कि।
फ्रेन्चमै कुरा गर्ने? ए
अनि दुईचोटि जति अडिसन गरेपछि अनि I got selected मेनमै। अनि त्यसपछि पनि I think तिहारको टाइमतिर आउनु भएको थियो। अनि त्यो बेला दाइ पनि मेरो बाहिर होइस नि, तिहार मनाउने प्लान थिएन। अनि त्यही बेला पोखरा गएर 2-3 दिन अगाडि गयौँ हामी, रिहर्सलहरू गऱ्यौँ। अनि एडीले चाहिँ त्यो बेला चाहिँ एडीले अब आन्टीलाई त यो फिल्डमा नभएपछि थाहा हुँदैन नि त, कति कुराहरू त ट्रान्सलेट गर्न सकिँदैन नि, एडीले इङ्ग्लिसमा भनिदिन्थ्यो कि त अब जेस्चर्सहरू हेरेर थाहा हुन्थ्यो, त्यसरी गरेको। अनि त्यो त्यो इन्ट्रेस्टिङ थियो त्यो पनि। अब जस्तै फर्स्टमा त इन्टरनेसनल टिमसँग काम गर्नु नै वाज मेरो लागि कस्तो अब डिफ्रेन्ट एक्सपिरियन्स कि त्यो उनीहरूलाई डायलगको उनै छैन, एकदमै त्यो आँखाबाट मात्र प्ले गर्न खोज्ने। अब मेरो त धेरै एड गरेर मुख धेरै चल्दो रहेछ होइन, एक्सप्रेस पछि रियलाइज गरेको मैले। अनि त्यो तिनीहरू चाहिँ एकदम सटल खोज्ने, अनि अब हाम्रो चाहिँ यता कमर्सियल धेरै बानी गर्ने बानी भएर गाह्रो हुने रहेछ। अनि त्यसो बल्ल बल्ल बिस्तारै हामी एउटै उसमा पेसमा आउनु थाल्यो। अनि I think it work out पछि। तर अनि 7 दिन एउटा सर्ट फिल्ममा हामीले 7 दिन खिचेको, नेपालमा भए भए 2 दिनको काम हुन्थ्यो।
ए
दिनमा 3टा जति सिन हुन्थ्यो अनि ऱ्यापअप हुन्थ्यो कि ठ्याक्कै 5 बजी 6 बजी ऱ्यापअप हुन्थ्यो, ठ्याक्कै 6 बजी स्टार्ट हुन्थ्यो। अनि त्यो कस्तो ठ्याक्कै स्केड्युलमा थियो, अनि सबैजना कस्तो प्रोफेसनल। अनि अब त्यो त्यो त डिफ्रेन्ट एक्सपिरियन्स थियो मेरो लागि, फिचर फिल्म जस्तो एक्सपिरियन्स थियो कि त्यो सर्ट फिल्म भने जस्तै थिएन।
त्यस
अनि त्यसमाथि कति फेस्टिभल्सहरूमा गयो, यस्तो राम्रो गऱ्यो, कतिजनाले बाहिरबाट हेरेर पनि मलाई टेक्स्ट गर्नुभयो कि, अनि त्यो कुराहरू चाहिँ एकदमै खुसी लाग्छ।
जस्तो तपाईँले अहिले कुराकानी गरिरहँदाखेरि पटक पटक तपाईँले त्यो टाइम स्केड्युल अनि त्यसपछि गएर तपाईँको चाहिँ त्यो वर्किङ इफिसियन्सीहरू होइन, प्रोफिसियन्सीहरूको कुरा गरिरहनु भएको छ नि, कहाँनिर चाहिँ यो बढी देखिन्छ? जस्तो नाटकमा, फिल्ममा, तपाईँको त म्युजिक भिडियोहरू पनि छ होइन, कस्तो छ नेपालको भनौँ न, अलिकति कुरा गरौँ न, कुरै काटे जस्तो गरेर।
थिएटरमा हो बेस्ट त, थिएटरमा सबैजना डिसिप्लिन हुन्छ नि त, एउटा टाइम भनेपछि त्यो टाइम हुन्छ हुन्छ।
अँ
फिल्ममा पनि मैले त्यही ब्युटी फ्रम बेङ्गलीमा चाहिँ एक्सपिरियन्स गरेको कुरा हो यो, अरूमा चाहिँ त्यस्तो अब यहाँ मास्टर निमा पनि एकदमै छोटो टाइममा सकाउने प्लान थियो, त्यसले भएर पनि उहाँहरूलाई एकदमै त्यो प्रेसर भयो कि सकाउने प्रेसर भएर, अनि त्यो स्केड्युलहरू एकदम मिलिरहेको थिएन, त्यहाँ पनि अलि उ नै थियो, टफ नै थियो। अनि हामीले कति अब सिमरन भयो, म भएँ, प्रियङ्का दिदीहरूले पनि 24 आवर्स पनि काम गरेको छ त्यो बेला त
ए
त्यस्तो भएको थियो। अनि बाटोको त झन् अब त्यो त मैले फर्स्ट मुभी नै यस्तो गरेँ कि म जुन पनि मुभी गर्न सक्छु जस्तो लाग्छ अहिले त, त्यस्तो स्ट्रगल गरेर गरेको मुभी हो त्यो त। त्यो त टाइम भन्ने थिएन, त्यो केही थिएन थिएन फर्स्ट मुभीको लागि। अब त्यो जति दुःख नै गरियो नि त, अब फर्स्ट मुभी भन्ने भयो। तर अनि अर्को गाईघाटमा मोस्टली चोबारमा 10 दिन भएको थियो,
त्यो सुटिङ कहाँ भएको थियो? ए गाईघाटमा। ए
मोस्टली त गाईघाटको त्यो बाटोहरूमा भएको थियो, अनि फरेस्टको एरियाहरू।
ठिक। अलिकति मैले थोरै म्युजिक भिडियोको नि कुरा जोड्न खोजिहालेँ होइन, जस्तो हेमन्त राणाको यो सुन कुरा भन्ने एउटा, अनि शिव परियारसँगको पनि एउटा त्यो यो मन अल्लारे होइन, यस्तो यस्तो खालको कामहरू पछिल्लो लेटेस्ट काम रहेछ तपाईँको होइन। कस्तो हुन्छ म्युजिक भिडियोको कामहरू चाहिँ, कस्तो भइरहेछ? अरू पनि गर्नुहुन्छ के छ?
म्युजिक भिडियो चाहिँ म मोस्टली अब हेमन्त दाईको त मलाई त्यो 81 भएको कुरा हो होइन, तर है राम्रो भएछ मलाई नि त्यो, मलाई थाहा थिएन के हो भनेर, तर हेमन्त दाईको म गीतहरू पहिल्यै सुनेर हुन्थेँ कि एकदमै राम्रो लाग्ने, लैजारे भयो, म कति सुन्थेँ पहिला।
तर कस्तो राम्रो राम्रो कस्तो राम्रो काम रहेछ।
अनि त्यो हेमन्त दाईको भन्ने बित्तिकै म आउँछु त्यो भन्ने भयो। अनि पछि थाहा पाएँ एकदम क्यामियोवाला हो भनेर, अनि त्यहीँ गएर गरेको राम्रो भयो हुन चाहिँ। अनि अब म्युजिक भिडियो चाहिँ म मोस्टली अब त्यो स्क्रिप्ट अलिकति स्टोरी बेस्ड भयो भने चाहिँ गर्छु भन्ने हुन्थ्यो। अनि यसमा लास्ट गरेको शिवदाईकोमा पनि मोस्टली त्यस्तो स्टोरी बेस्ड त होइन, रमाइलोवाला जस्तोवाला मात्र थियो। तर म्युजिक भिडियो पनि त्यही त हो, त्यस्तो एक्टिङ देखाउने भनेको मैले अहिलेसम्म गरेको भने लाग्यो अरे होला अलिकति, because त्यो लुक्स चाहिँ देखाएको छ अलिकति भिलेज गर्लवाला लुक्स देखाउनलाई चाहिँ, न त त्यो बाहेक अरू भनेको त त्यही हो म्युजिक भिडियो पनि।
देखेको छ हो। जस्तो उसको मलाई एउटा याद आयो कि दिव्यदेव दाई चाहिँ मलाई एकदमै अनि गजब लाग्छ कि मान्छे पनि, भोइस पनि त्यस्तै छ होइन, अनि काम पनि त्यस्तै उहाँको। त्यो उहाँसँग अनि आकाङ्क्षा दिदीसित पनि तपाईँले काम गर्नुभएको रहेछ होइन, एउटा फोन पे या कसैको कुनै उसमा जस्तो लाग्छ मलाई, एसियन पेन्ट हो कि फोन पे हो?
एसियन पेन्टमा, एसियन पेन्टमा ड्याड मम होस् मेरो।
होइन, मैले देखिरहेको थिएँ।
दिव्य दाइसँग अस्ति भर्खर पनि एउटा सर्ट फिल्म गरेँ, आज रिलिज भएको छैन।
ए आएको छैन अहिलेसम्म, रिलिज भएको छैन।
I think त्यो पनि फेस्टिभलहरूकै लागि प्लान गरेको हो त्यो पनि।
A okay. ए
अनि इन्डियन डिरेक्टर हुनुहुन्थ्यो, अनि त्यही हो सर्ट फिल्म कि त अब आफूलाई स्क्रिप्ट मन पऱ्यो भने गरिन्छ नि त, त्यो चाहिँ अब राम्रै लागेको थियो अनि गरेको थियो। हामी दुवैजनाले त्यही भएर गरेको थियो, दुःख पायो भन चाहिँ होइन।
यो सर्ट फिल्मको गाली गर्छन् नि, जस्तो नेपालीले हेर्नै पाएन भने जस्तो कि खालि फेस्टिभलमा जाने, बाहिर बाहिर चल्ने अनि यता चाहिँ नआउने भन्ने खालको सब भन्छन् नि सबैले, कसो के हो त्यो चाहिँ? त्यो हो पनि होइन फेरि।
हो पनि अपलोड गर्दैन सर्ट फिल्महरू फेस्टिभलहरूलाई टार्गेट गर्छ।
अँ
तर यहाँ पनि अब फेस्टिभलहरूमा गयो भने त धेरै जसो नेपाली सर्ट फिल्महरू त राखिरहेको हुन्छ, केम्फदेखि लिएर निफहरूमा गयो भने त त्यहाँ मोस्टली सबै भेटिन्छ भेट्न त। तर अब युट्युबमै चाहिँ नर्मली राख्दैन क्या, यो कमर्सियल भन्दा पनि यो मोस्टली चाहिँ अब यो फिल्म मेकिङ पढेकोहरू हुन्छ नि, त्यो उहाँहरूले बनाइराख्नु भएको हुन्छ नि त, सो त्यो भएर पनि होला।
हो। यत्रो बिनु काम गर्दा गर्दै पनि लास्टमा गएर फेरि सिरिज पनि गर्नुभयो होइन, त्यो हरामी भनेको भेराइटी कामहरू क्या। हरामी भन्ने ऋषिकेश सब साथी हो होइन, अहिले नाटक गरिरहेको छ कोसीमा, उसको राम्रो नाटक चलिरहेछ,
मैले हेर्नै जानु पाएको छैन, म हेर्छु।
ठिक लाग्यो मलाई एकदमै, त्यो फरक खालको नाटक छ है। ऊ एउटा के माया प्रहरी कि के भन्ने रोल छ कि एउटा विवाह खडा गरेर आएको छ होइन, गजब छ त्यो।
ऋषिकेशको काम त गजब काम गर्छ नि ऊ पनि।
यो नाटकबाट आएको भएर अनि नाटकका साथीहरूसँग जोडिरहनु भएको जस्तो पनि देखिन्छ नि त तपाईँ चाहिँ अलिअलि अलिअलि होइन, समापिकाहरूसँग, ऋषिकेशहरूसँग, अरू पनि दिव्यदेव दाईहरू, आकाङ्क्षा दिदीहरू सबै।
यही हो। थिएटरकैसँग धेरै काम भइरहन्छ है मेरो, हो मैले नोटिसै गराएर हुन्छ। तर त्यो ऊ पनि होला, अब जस्तै आजकल त धेरै जसो थिएटरबाटै आइराख्नु भएको छ नि त, यस्तो कमर्सियलमा हेऱ्यो भने पनि धेरै जसो सबै थिएटरबाट धेरै सिकेरै आउने भन्ने भइसक्यो कि अब चाहिँ। त्यो यत्तिकै आउनुभन्दा थिएटर क्लास लिएर अनि गरेर आउने मान्छेहरू धेरै हुनुहुन्छ कि यो फिल्डमा अहिले कमर्सियली पनि। सो I think त्यो भएर पनि धेरै ठोकिरहेको हुन्छ होला सायद।
त्यसको फाइदा चाहिँ भइरहेछ होइन, भनेको जस्तो अलिकति आर्टिस्टिक कामहरू, क्रिएटिभ कामहरू भइरहेछ।
अनि काम गर्ने तरिका पनि फरक हुन्छ। जस्तै अब पहिला को एक्टरसँग त्यस्तो कुरा हुँदैन थियो भने पहिला अहिले हामी बसेर को एक्टरसँगको रिलेसनसिपको कुराहरूदेखि लिएर त्यो हुन्छ नि, त्यो काम गर्ने तरिकै डिफ्रेन्ट हुन्छ नि त। एक्सपिरियन्स त्यो थिएटर गरेर आएको अनि अलिकति प्लेहरू गरेर आएकोमा क्यारेक्टर बनाउने कुराहरूमै डिफ्रेन्स हुन्छ।
जस्तो यो को एक्टरसँग कुरा गर्दाखेरि चाहिँ जस्तो अस्ति एकजना अलि सिनियर आर्टिस्टलाई तपाईँको प्रड्युसरले या डिरेक्टरले निकै थर्काएको खालको भिडियो भाइरल भएको थियो कि 15-20 दिन अगाडि, मैले बिर्सेँ प्रकाशजी कोही थियो है एकजना जसको चाहिँ त्यो टाइममा काम नगरेको भएर गाली गरेको खालको एकदमै धेरै त्यस्तो खालको आएको थियो होइन।
ए
अरू पनि भन्छन् नि होइन, त्यस्तो गाली गर्ने होला, त्यो अब हरासकै लेभलसम्म जाने, यस्ता खालका विभिन्न कुराहरू यो इन्डस्ट्रीमा भइरहेको भन्ने कुरा आउँछ। त्यसमा तपाईँको के छ आफ्नो अनुभवहरू या त्यस्तो केही देखेको सुनेको भोगेको छ भनेदेखि त्यस्तो छ कि छैन कि?
फर्चुनेटली अहिलेसम्म चाहिँ म राम्रै टिमसँग परिरहेको छु, त्यस्तो टिम चाहिँ अहिलेसम्म परेको छैन। तर I think अलिकति ओल्ड स्कुल ऊ छ थट ऊ प्रोसेस भएको मान्छेहरू भयो भने चाहिँ I think त्यो हुनसक्छ, because पहिलेदेखि त्यही बानी बसिरहेको मान्छेहरू हुन्छ नि त। I think अहिले चाहिँ चेन्ज भएको छ। म चाहिँ मोस्टली अहिलेसम्म काम गरेको I think एकदमै यङ यङ टिम हुनुहुन्छ मेरो चाहिँ, सो त्यो भएर त्यस्तो परेको छैन। अनि कहिलेकाहीँ होइन, पहिला फर्स्ट फर्स्टतिर चाहिँ एकचोटि कल जस्तै अब अहिले चाहिँ I think मलाई अप्रोच गर्ने एउटा ऊ नै डिफ्रेन्ट छ कि, मलाई मान्छेहरूले एकदम सोचेर मात्रै अप्रोच गर्छ जस्तो लाग्छ मलाई। मैले त्यो चाहिँ एउटा ऊ भइसक्यो कि उसले यस्तो काम गर्छ यस्तो काम गर्दैन भन्ने भइसक्यो नि त। अनि त्यो वेमा पनि I think अब त्यो मलाई त्यस्तो टिम नपरेको हुनसक्छ। अनि तर फर्स्ट फर्स्टमा चाहिँ मलाई त्यो एक दुईचोटि कल पनि आएको थियो, मैले अलमोस्ट केसै गरेको छु एकचोटि त पहिले थिएटर भर्खर भर्खर सुरु गर्दाखेरि होला।
ए
अनि मैले झिम्के मामा प्ले गरिरहेको थिएँ, अनि अनुप दाइहरूसँग एकदम क्लोज थिएँ म त्यो बेला। अनि त्यतिकै थिएटरतिरै बसिरहन्थेँ त्यो बेला म फेरि। अनि ऱ्यान्डमली कल आएर के म्युजिक भिडियो अनि के इभेन्ट छ विराटनगरमा, अनि you have to do whatever the producer says टाइपको कुरा कि। अनि त्यो थाहा पाइहालेँ मैले।
अनि मैले त सबै भिडियो रेकर्ड गरेर अनुप दाइहरू सबजनालाई राखेर भिडियो रेकर्ड गरेर स्क्रिनसट्सहरू लिएर लयर खोजेर केसै गरेको थिएँ मैले। पछि भेट्टाएर थर्काएर पठाएर के भएको थियो। It was way back.
यसमा चाहिँ के गर्नुपर्छ होला? जस्तो आर्टिस्ट कन्सियस हुने हो कि प्रोडक्सन टिम या चाहिँ इन्डस्ट्री कन्सियस हुने हो? जस्तो यो केसहरू त जुन हामी कुरा गरिरहेको छौँ एकदमै सिरियस केस हो कि, धेरैजनाले भन्ने आउँछ कि, अनि अब हुन्छ नि घटनाहरू टन्नै छ यस्तो खाले होइन, कति आउँछ कति आउँदैन होइन। यसमा तपाईँलाई के लाग्छ, यो चाहिँ आर्टिस्ट आफू धेरै कन्सियस बोल्ड हुने हो कि या चाहिँ त्यो एउटा इन्डस्ट्रीको कल्चर नै त्यसरी डेभलप हुनुपर्छ होला यस्ता कुराहरूमा? जस्तो हाइजिन मेन्टेन गर्ने कुराहरू होला होइन, सेनिटाइजेसनको कुराहरू होला, कति धेरै कुराहरू जोडिन्छ नि त। काम गरिरहेको हो एउटा अफिसमा त हुन्छ भनेपछि होइन, त्यो त कुनै टाइममा सर्टेन टाइममा काम गरिरहेको हुन्छ होइन, एउटा फ्यामिली जस्तो भएर होइन। त्यतिखेर चाहिँ यो बिहेभियरमा चाहिँ कस्ता खालका चिजहरू भइदियो भने अझै दामी हुन्छ जस्तो लाग्छ।
अब यो कल्चर नै चेन्ज गर्न त टाइम लाग्छ। अब यो कि त एउटा जेनेरेसनै त्यस्तै छ नि त, त्यो जेनेरेसन अब भर्खर अब यो अहिलेको हाम्रो जेनेरेसन जब main I think commercial main यो इन्डस्ट्री बन्छ त्यसपछि अलिकति चेन्ज आउन सक्छ। त्योभन्दा अगाडि त अब त्यो अझै पनि छ कि सोच नै हुन्छ नि, केटीहरू एक्ट्रेसहरू भन्ने बित्तिकै त्यो हेर्ने नजरिया नै डिफ्रेन्ट छ कि अझै पनि यही फिल्डभित्रकै मान्छेहरूको पनि के। त्यो पनि मैले कति फिल गरेको छु। त्यो हुन्छ नि भिडियो अब प्रोडक्सन म्यानेजरहरूले नै भिडियो खिचिराख्ने एक्ट्रेसको, अनि जे गर्दा नि भिडियो खिचिदिने, लाइक ड्रेस लाएर प्रिमियरमा आउँदा नि भिडियो खिच्ने हुन्छ, त्यो कुराहरू त रङ नि त, तर स्टिल they do it. Actress भन्ने बित्तिकै त्यो खै दिमागै त्यस्तो छ भनेपछि अब त्यो कल्चर त चेन्ज गर्न त कि त अब I think it takes मान्छेको दिमाग चेन्ज गर्न त सकिँदैन जस्तो लाग्न थाल्छ। म चाहिँ गिभअप गर्न थाल्छु कि आजकल। पहिला भए चाहिँ झगडा गर्थेँ म, अहिले चाहिँ अब त्यो त्यसरी नै हुर्केको मान्छे हो, अब त्यो मान्छेलाई अनलर्न गर्न नै, त्यो अनलर्न गर्नको लागि त आफूलाई पनि ऊ दिनु पऱ्यो नि त, आफू जिरोमा पुग्नु पऱ्यो नि त। अनि आफूलाई नै अनलर्न गर्न मन छैन भने उसलाई जति दिए पनि उसले त्यो मान्दै मान्दैन कि। सो त्यसरी त्यो I don't think त्यो चेन्ज गर्न सजिलो छ अहिलेको लागि। I think artist नै आफू नै अलिकति केयरफुल चाहिँ हुनुपर्छ, त्यो नै हो आफूलाई सेभ गर्ने वे चाहिँ। त्यो कज कल्चर चेन्ज गर्न टाइम लाग्छ, अझै धेरै टाइम लाग्छ।
त्यो सँगै जस्तो फाइनेन्सियल्ली कस्तो हुन्छ, जस्तो मेरो घर धादिङ होइन, धादिङमा अहिले तपाईँको साउनको महिनामा रोपाइँ चलिरहेछ भने तपाईँको त्यहाँ चाहिँ रोपाइँमा 2200ले 1200 लिन्छ, अनि गएर रोपारले चाहिँ 700 रुपियाँ लिन्छ होइन। त्यो कल्चर छ जहाँ पनि देखिन्छ त्यो। यस्तो हुन्छ कि हुँदैन यो चिजहरू काम गर्दाखेरि? जस्तो फाइनेन्सियल्ली पनि आफै बराबर क्यापेबल मान्छे तर चाहिँ ऊ जेन्डरको हिसाबले मेल हो भन्दैमा बढी खालको।
बढी खै मैले चाहिँ अब त्यस्तो थाहा पाएको छैन मसँग चाहिँ। अब सिनियरिटीको हिसाबले बढी लिएको चाहिँ थाहा छ मलाई, तर त्यो त that makes sense because त्यत्रो मभन्दा सिनियर हो भने त अभियसली उसले बढी लिन्छ मभन्दा। तर I think यो चाहिँ अब खै मैले I think पैसा कुरा नगरेको भएर नि हुनसक्छ मान्छेहरूसँग।
ओके ओके
मेरै टाइमको मैले मेल एक्टरहरूलाई सोधेँ भने मलाई थाहा हुन्छ कि बढी छ कि कम छ, मलाई थाहा छैन त्यस्तो धेरै। तर मलाई त्यस्तो फिल भएको छैन अहिलेसम्म चाहिँ।
ओके, ठिक छ। अलिकति तपाईँ थिएटरको पनि भएको अनि अलिअलि ऊ पनि गर्नुहुन्छ भनेर चाहिँ मलाई लागेको चाहिँ इन्टरनेसनल फिल्म फेस्टिभलहरूमा पनि गइसकेको मान्छे, थिएटरमा पनि भएको मान्छे, सर्ट फिल्महरू गरिरहेको होइन, अनि
हजुर।
त्यो आर्ट हाउसहरू हुन्छ नि, यो चाहिँ आर्ट हाउस हो, यहाँ चाहिँ क्रिएटिभ माइन्ड चल्छ, यहाँ चाहिँ आर्ट देखाउने हो होइन, त्यो कुरा बढी गइरहेको होला कि कल्चरल्ली यो इन्डस्ट्रीमा कि तपाईँको अलिक कमर्सियल्ली बढी गइरहेको होला? माइन्ड सेट क्या कस्तो देख्नुहुन्छ? कि तपाईँको त लामो छ नि त, अझै 50 वर्ष 60 वर्ष अझै धेरै वर्षै बाँच्नुहोस् है, त्यसरी नै बाँच्नुहोस् होइन, काम गरिराख्नुहोस् होइन, त्यत्रो काम गर्नु छ होइन, तर त्यो अहिले काम गरेको टाइममै पनि फिल हुन्छ होला नि त, कतिको क्रिएटिभ माइन्डलाई स्पेस छ या चाहिँ कमर्सियलले बढी जितेको छ जस्तो देखिन्छ?
स्पेस पहिलाभन्दा त बढी छ, तर अझै पनि कमर्सियलले नै बढी उ गर्छ। Because अब कसैलाई नयाँ स्टार्ट, नयाँ केही काम गर्न मन छ, नयाँ जनरकै काम गर्न मन छ भने पनि मान्छेहरूले रिस्क लिँदैन, प्रड्युसरले रिस्कै लिँदैन। तर हुन त उनीहरूको ऊबाट हेऱ्यो भने पनि उनीहरूको पैसा हो, उनीहरूले रिस्क लिन मन छैन, that makes sense. तर त्यो कसैलाई ट्रस्ट गरिहाल्ने त्यो छैन। नयाँ कोही आइरहेछ भने नयाँलाई ट्रस्ट गरिहाल्ने डिरेक्टरलाई, त्यो छैन अझै पनि। अनि एउटै एउटै खालको मुभिजहरू बढी चलिरहेको पनि देखिन्छ if you think about it. अनि अब अलिकति डिफ्रेन्ट मुभी भयो भने चल्छ कि चल्दैन भन्ने त्यो रिस्क डिफ्रेन्ट छ। अनि अब नयाँ मैले कति देखाएको छु कि, तर यो हुन्छ नि एकदमै राम्रो राम्रो आइडियाजहरू, अब जस्तै कुरा भइरहन्छ कस्तो म्युजिक भिडियोको प्रिमियरहरूमा चाहिँ म भेटिरहेको हुन्छु नि त। अब म्युजिक भिडियो बनाउनेहरू त अहिले एकदमै यङ यङ टिमहरू छ, रैलाको टिम भयो, स्टेलरको टिमहरू, म कति भेटिरहेको हुन्छु इभेन्ट्सहरूमा। अनि तिनीहरूसँग कति धेरै आइडिया छ कि मुभी बनाउने, मुभीको स्क्रिप्टहरू छ, यति धेरै त्यो प्यासनेट छ उनीहरू, यति धेरै एनर्जी छ, तर अब उनीहरूलाई ट्रस्ट गर्ने मान्छे छैन क्या। अनि उनीहरूलाई अब प्रड्युसर नभएसम्म मुभी बनाउनु त त्यो पोसिबल हुँदैन। अनि त्यो कुराहरू छ। तर अझ बिस्तारै बिस्तारै त्यो अब म्युजिक भिडियो नैबाट भए पनि स्पेस त त्यो त स्पेसै हो नि त इन वे। मान्छेहरूले अब युट्युबमा हेर्छ, त्यो पनि स्पेसै हो, त्यसलाई एप्रिसिएट गर्छ, त्यसरी नै बिस्तारै हुँदै जाने हो। सो स्पेस बढेको छ पहिलाभन्दा, तर स्टिल पनि इनफ चाहिँ छैन। I think इन्डियामा त्यो कुरा चाहिँ अलिकति अहिले बेटर छ यो ओटिटी प्लेटफर्म्सहरूले गर्दाखेरि चाहिँ। त्यहाँ चाहिँ अहिले चाहिँ अनि मान्छेहरू पनि अलिकति यो फिल्म एजुकेसनमा अलिकति ऊ भयो जस्तो लाग्छ कि, अलिक वाइज भयो जस्तो लाग्छ कि। उनीहरू मन पराउने फिल्महरू, मन पराउने सिरिजहरू पनि डिफ्रेन्ट छ अहिले। लाइक एकदम स्लो सिरिज, एकदम स्लो मुभी, अनि एकदमै त्यो ढाडाङ फडुङ भन्दा पनि हुन्छ नि, त्यो साउथ इन्डियन टाइपको मुभी भन्दा पनि आजकल चाहिँ एकदम स्लो पेस्ड अलिकति राम्रो मुभिजहरू, आर्ट मुभिजहरू मन पराइरहेको हुन्छ नि त। ओटिटीमा, नेटफ्लिक्समा चलिरहेको हुन्छ, थिएटरमा नचले पनि नेटफ्लिक्समा चलिरहेको हुन्छ कि। सो त्यो चाहिँ I think इन्डियामा चाहिँ कल्चर बसिसक्यो। नेपालमा नि काठमाडौँमा चाहिँ छ, तर काठमाडौँ बाहिर चाहिँ छैन।
छैन। र
काठमाडौँमा नि एकदमै त्यो थोरै अडियन्स छ जसले चाहिँ त्यो नेटफ्लिक्सहरू किनेर राखेको छ हुन्छ नि, प्राइमहरू किनेर राखेको छ हुन्छ नि, त्योहरूले हेर्छ नि, तर तिनीहरू थिएटर गएर हेर्दैन क्या फेरि। नेपाली मुभी चाहिँ हेर्दैनन् क्या फेरि। नेपाली मुभी राम्रो आयो भने, उनीहरू केही टेस्टको आयो भने उनीहरू ट्रस्ट गरेर जाँदैन, बट नेटफ्लिक्समा हेर्छन् तिनीहरू। त्यस्तो।
सही हो, यो समस्या छ। अर्को कुरा पनि मलाई सोध्न मन छ कि अब हामी एउटै उमेर जेनजी समूह नै पर्छु, म पनि लेट जेनजी 1997को हो कि ठ्याक्कै होइन, तपाईँ त हो नै जस्तो लागेको छ मलाई। जेनजीहरूले यति कुरा बोल्नुपर्छ होला जस्तो लाग्छ। अनि जस्तो यो भिजुअल एस्थेटिक्स भनेर चाहिँ होइन, दृश्य, त्यसलाई दृश्य सौन्दर्य भन्दो रहेछ होइन, त्यो भनेर चाहिँ तपाईँको चाहिँ फिमेल क्यारेक्टरहरूमाथि चाहिँ अलिकति बढी मुभी मेकिङमा या चाहिँ बढी चाहिँ त्यहाँ देखिन्छ क्या। अब जस्तो थिएटरमा त्यस्तो चिजहरू छैन, थिएटर चाहिँ एउटा विषयवस्तुमा सब्जेक्टमा जान्छ होइन, तपाईँ एड पनि गर्नुहुन्छ नि त, अनि त्यो भएर पनि सोध्न मन लागेको मलाई क्या होइन। जस्तो रिसेप्सनमा चाहिँ तपाईँको फिमेल बसिरहेको त अहिले ओभरअल सिनारियो नै हो नि त, त्यो किन भन्दाखेरि त्यही चिज रहेछ भिजुअल एस्थेटिक्स भनेर होइन। यो कुराले पिन्च गर्छ कि गर्दैन होइन, या चाहिँ त्यो फेरि तपाईँको प्रोफेसनल्ली गयो भने त राम्रो कुरा हो नि होइन। तपाईँहरूले धेरै एड गर्नुभएको भएर पनि सोध्न मन लाग्यो क्या मलाई, कस्तो पाउनुहुन्छ यो चाहिँ एउटा एड सम्बन्धी या चाहिँ अरू तपाईँले काम गरेको कुनै पनि सेक्टरको चाहिँ यो कुरालाई लिएर कस्तो छ?
अब त्यो एडहरूमा त मैले त्यस्तो हुन त भिजुअली ऊ भएर राखेको हुनसक्छ मैले त्यो वेमा त त्यस्तो मैले गरेको I think अहिलेसम्मको चाहिँ त्यस्तो भिजुअली अट्र्याक्ट गर्नलाई भन्दा पनि I think त्यो स्टोरी बेस्डै गरेको छु मैले अहिलेसम्म चाहिँ। त्यस्तो एउटा गरेको थिएँ I think, एउटा त्यो साबुनवाला थियो, त्यो चाहिँ गरेको थिएँ मैले। अनि मलाई आफैलाई त्यो दिमागमा भइरहन्थ्यो के गरिरहेको छु भनेर जस्तो। तर मुभिजहरूमा पनि मैले त्यस्तोहरू चाहिँ पाएँ, जस्तै दुई तिनवटा सिन हुन्छ केटीको, अनि त्यो पनि एकदमै त्यो राम्री बनेर हुन्छ नि, केही छैन कि उसको त्यहाँ भ्याल्यु छैन, ऊ नभए पनि त्यहाँ केही स्टोरीमा फरक पर्दैन, जस्ट एउटा केटी चाहिन्छ राख्नुपर्छ भन्ने वेमा राखेकोहरू। मैले बिचमा त्यही भएर पनि धेरै मुभीहरू चाहिँ गरिनँ क्या, because म त्यो थिएटरमा गएर आफूले आफूलाई नै हेर्न सक्दिनँ भने त्यो मुभी गएर म के गर्नु होइन। अनि त्यस्तो त्यस्तो लाग्ने। अब गीतहरूमा पनि अब त्यो पुरै डाँडामा लगेर नाच्नेवाला हुन्छ नि, त्यो म कहिले गर्नु सक्दिनँ होला। त्यो गरेँ भने पनि मेरो दिमागमा त्यो गिल्ट हुन्छ होला कि म के गरिरहेको छु जिन्दगीमा भने जस्तो, कहाँबाट आएको के गरिरहेको छु भने जस्तो हुन्छ मलाई। कतिवटा कामहरूमा हुन्छ त्यस्तो, त्यस्तो लेभलमा नभए पनि कुनै कुनैमा चाहिँ अलिकति हुँदाखेरि पनि हुन्छ कि मलाई त्यो म त कहाँ भट्किएँ क्या हो, एउटा त्यो हुन्छ नि, एउटा जुन थियो पहिलाको भिजन त्यहाँबाट भट्किएँ क्या हो भने जस्तो हुन्छ बेला बेला। तर I try my best to त्योसम्म चाहिँ नपुगौँ भन्ने भए चाहिँ छ।
ठिक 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 ठिक। अब जस्तो मलाई अर्को एउटा कुरा पनि भन्न मन लागेको नि, आर्टिस्टहरू चाहिँ पोलिटिकल्ली पनि आफ्नो ओपिनियनहरू राखिरहेको हुन्छ होइन। अब अहिले त यो घन्टे खरानी भनेर के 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 कमेन्टहरू आउँछ होइन, निश्चल दाईहरूलाई पनि लगाइरहेको हुन्छन् होइन। अनि तपाईँको पनि म यस्तो हामी कुरा गर्दैछौँ भनेपछि प्रोफाइल यसो एकछिन हेरेको थिएँ, अनि जेनजी आन्दोलनको टाइमतिर चाहिँ तपाईँ पनि ट्रिगर भएर केही चिजहरू सेयर गर्नुभएको रहेछ, पोलिटिकल्ली ओपिनियनहरू दिनुभएको रहेछ होइन। जस्तो विनायक कुइकेलले राखेको भिडियो, अरू कसैले बनाएको भिडियोहरू, त्यस्तो कुनै रिपोर्टहरू सेयर गर्नुभएको रहेछ होइन। कस्तो लाग्दैछ नि अहिले यो हुन्छ नि जेनजी मुभमेन्ट अनि त्यसपछिको अहिलेको सिनारियो? अब यो चाहिँ मैले फेरि आर्टिस्ट रक्षा थापालाई भन्दा पनि सोसियोलोजी पढेको चाहिँ रक्षा थापालाई सोधेको।
यस्तो मलाई त अब यो चाहिँ अलिकति होपफुली त्यसो केही प्रब्लम हुँदैन होला। अब भयो भने अब मेरो ओपिनियन हो, त्यो त राख्न पाइन्छ जस्तो लाग्छ होइन।
पाइयो मजाले, किन हो।
अब डेमोक्रेटिक कन्ट्री हो, इभन दो डेमोक्रेसी जस्तो लाग्छ कहिले काहीँ, बट स्टिल एनिवेज यो चाहिँ I think needed थियो, कन्ट्रीलाई निडेड थियो मुभमेन्ट, तर अलिकति बढी भयो पछि पछि गएर, which I think त्यो इन अ वे म चाहिँ बुझ्छु पनि, because त्यो फ्रस्ट्रेसन मलाई घर बसेर फ्रस्ट्रेटेड थियो म त्यस्तो भनेपछि इमेजिन त्यो, because त्यो फर्स्ट डेको कुराहरू त त्यो त नर्मल थिएन नि त। त्यो बेला त दिमाग काम, मेरै दिमाग काम गर्नु छोडिसकेको थियो कि मै घरमा झगडा गरिरहेको थिएँ म होइन, त्यस्तो भइसकेको थियो।
कसैको नि काम गरिरहेको थिएन।
म बाबासँग झगडा गरेर हुन्थ्यो कि घरमा, त्यस्तोसम्म पुगिसकेको थियो। अनि त्यो I think needed थियो, कन्ट्रीलाई नै निडेड थियो यो एउटा चेन्ज चाहिँ I feel. तर अब अहिले पनि अब यस्तो मान्छेहरू चाहिँ अहिले पनि फेरि एकदमै ब्लाइन्डेड भएर ट्रस्ट गर्न थाल्नु भयो क्या। अनि त्यो चाहिँ अलिकति should not be done जस्तो लाग्छ। क्वेसन त गरिराख्नु पऱ्यो नि त, हामी होलो ट्रस्ट गरेकै सरकार हो अरे, तर पनि उनीहरूले ह्युमन बिङ हो नि त, गल्ती त गर्न सक्छ नि त, त्यसमा क्वेसन त गरिराख्नु पऱ्यो, राइट छ कि छैन त्यो चेक गरिराख्नु पऱ्यो। अनि त्यो चेकै गरेन भने त फेरि अर्को फेरि सेम रिपिट हुन्छ क्या, फेरि will be the same politician पहिला जस्तै, अनि फेरि अर्को जेनेरेसन आएर गर्नुपर्छ। अनि त्यो खै अब भन्यो भने फेरि नराम्रो भने जस्तो हुन्छ, तर त्यो ब्लाइन्डली ट्रस्ट गराइदिएर चाहिँ कस्तो ऊ लाग्ने कि त्यो जे गरे पनि राइट हो भन्ने त मिलेन नि त। When they are doing wrong, कति कुराहरू देखिरहेछ, it's out there भनेपछि त रङलाई त रङ भन्नु सक्नुपर्ने चाहिँ गर्नु हुनु पऱ्यो कि।
मलाई लाग्ने चाहिँ त्यही हो, तपाईँको पुरानो र नयाँ भनेर दुइटामा विभाजन गरेर, अनि पुरानोको चाहिँ सबै कुरा खराब भनिसके त्यतिखेरै भनेको खराब पनि थिए होला, अनि नयाँले चाहिँ जे गरे पनि ब्लाइन्डली ट्रस्ट गरिरहेको होइन, गर्दैछ गर्दाखेरि भइहाल्छ नि अरे क्या।
फ्रेन्डली त्यो त गर्नु
अब कहाँ सुकुम्बासीलाई बिजोग गरिदिरहेछ होइन, त्यस्ता इस्युहरूमा त कहाँ त्यसरी भन्न मिल्छ त।
त्यही त बुझेको, त्यही त नि। अब त्यो कुरा पनि कसरी डिल गर्न मिल्थ्यो भन्ने कुरा हो नि त। अब अरू केही अप्सन दिएर गरेको भए that would be a different thing नि त।
हो।
अब बाटोमा त यो आफूलाई नपरेसम्म मान्छेहरू बुझ्दैन कि, त्यही त्यहाँ that's where empathy comes नि त। अब आफूलाई पऱ्यो भए त्यो कुरामा चुप लाएर बसिन्थ्यो त। त्यही त्यो कुरामा अचम्म लाग्छ क्या मलाई मान्छेहरू नबुझेको देखेर। अनि अब यो खै मान्छेहरूले कहिलेकाहीँ मलाई यो फेमिनिजम र डेमोक्रेसी भन्ने कुरा नि अहिलेसम्म बुझाएको छैन जस्तो लाग्छ। कति मान्छेहरूले चाहिँ बुझाएको छ जस्तो गर्छ तर
ठिक। मैले चाहिँ तपाईँसित यो कुराहरू गरिसकेपछि जस्तो पछिल्लो समय त्यो एउटा डिजिटल अनि एआई अनि गएर तपाईँको अल्गोरिदम, इमोजी, ह्यासट्याग यस्तो विभिन्न चिजहरू जो हामी हेबिचुअल भइरहेछौँ नि होइन, ग्याजेट फ्रेन्डली मोबाइलहरूसँग रहेर। अब जस्तो as a artist, as a सिनेकर्मी तपाईँको त्यो चिजहरू पनि प्रयोग गर्नै पर्छ होइन। तर तपाईँको चाहिँ त्यो हुन्छ नि जस्तो त्यसमा पनि उसले म्याटर गर्छ क्या। अस्ति मैले हाम्रो एउटा दाई हुनुहुन्छ सञ्जीव उप्रेती दाईको संरचनागत लाभांश भन्ने किताब पढेको थिएँ, त्यसमा उहाँले चाहिँ यो चाहिँ डिजिटल लाभांश हो, यदि कोही भाइरल छ, कोही धेरै फलोवर्स छ, कसैको राम्रो भ्यू जान्छ या चाहिँ कसैले बोलेको कुरा भाइरल हुन्छ भनेदेखि त्यसको आधारमा पनि काम पाउने, पैसा पाउने या चाहिँ एउटा होइन सोसियल एउटा ऊ बन्ने हुन्छ भन्नुभयो। तपाईँको चाहिँ त्यो कामहरू निकै मजाले आइरहेको छ, तर सोसियल मिडियामा चाहिँ तपाईँ किन त्यो ऊ भइरहेको जस्तो तपाईँको चिजहरू मलाई फिल भएको छ कि जाने सवालमा चाहिँ अलिक कम छ जस्तो लाग्छ कि म यसो विचार गर्छु होइन। अनि अरूको चल्छ नि त, जस्तो एकदमै कन्टेन्टमा वेट नभएको मान्छेहरूको कुराहरू चलिरहेको हुन्छ, तर तपाईँहरूको होइन अरू पनि साथी, तपाईँको मात्रै होइन कसैको पनि गइरहेको हुँदैन। यस्तोले भ्यालु राख्छ राख्दैन तपाईँलाई पहिलो कुरा होइन, अनि किन नगइरह होला जस्तो लाग्छ, के हो?
त्यस्तो भ्याल्यु मलाई चाहिँ त्यस्तो साह्रो लाग्दैन।
अँ अँ
मलाई चाहिँ अब जति I think मलाई मेरो कामहरू हेर्ने जति हुनुहुन्छ, जति एप्रिसिएट गर्ने हुनुहुन्छ, उहाँहरूले हेरिराख्नु भएको छ, अनि I think that's more than enough for me भने जस्तो लाग्छ मलाई चाहिँ। अनि I think नगइरहेको is because हामी पनि अपडेटेड नभएर होला। म पनि त्यस्तो धेरै हुन्छ नि ट्रेन्ड फलो गरिराख्ने, लाइक त्यो के चलिरहेछ अहिले, के कुन गीत हाल्दा चल्छ, अनि अब के ह्यासट्याग हाल्यो भने जान्छ, त्यो कुराहरू त रिसर्च गरिराख्नु पऱ्यो, अपडेट भइराख्नु पऱ्यो नि त।
टिकटकमा कुन ट्रेन्डिङमा गीत हाल्दाखेरि चाहिँ जान्छ। अँ अँ जान्छ। अँ अँ
म त्यो गर्दिनँ, हेर्न पनि म एकदमै कम हेरेर आउँछु। अनि कहिलेकाहीँ मात्रै यत्तिकै जे छ त्यही हालिदिने, अब त्यो न एडिट गरेको छ न के गरेको छ, जे छ त्यतिकै हालिदिएको छ। अनि त्यो आफूले नै एफर्ट नदिइसकेपछि एफर्ट त्यो नआएको पनि हुनसक्छ। कतिजना त एकदमै एफर्ट दिएर एडिट गरेर पुरै कसरी मजाले उ गरिराख्नु भन्छ कन्टेन्ट क्रिएटर्सहरू अहिलेको झन् होइन। म चाहिँ त्यसमा अलिकति आम स्टिल ल्याकिङ, आफ्नै गल्ती हो जस्तो लाग्छ यो कुरामा चाहिँ।
ओके।
अझै पनि अब त्यो पर्दैन भन्ने जस्तो त्यो हाम्रो I think स्कुलिङै त्यही भयो क्या, थिएटरबाट आइसकेपछि स्कुलिङ होइन काम देखाउने हो यस्तो यस्तो भन्ने भयो नि त, छैन नि त।
त्यो भाइरल माइन्डसेट छैन नि त, छैन नि त, हो त्यसले काम गर्यो।
अनि त्यो भएर पनि हामीलाई त्यस्तो नलागेको होला कि सिक्नुपर्छ भन्ने भएन। तर सिकेको त राम्रो हो, अभियसली सोसियल मिडियाले एकदम हेल्प गर्छ आजकल, सिक्नुपर्ने कुरा पनि हो, अपडेटेड त हुनु पऱ्यो। अब हाम्रो आमा बाउलाई अहिले हामीले जसरी अपडेट गरेर हुन्छ त्यस्तै हो नि त, हामी पनि अपडेट त हुनुपर्छ अर्को जेनेरेसनसँग, तर त्यसको लागि आफैले एफोर्ट हाल्नुपर्छ।
रक्षाजी, मलाई मजा आयो तपाईँसँग 5 वर्षपछि कुरा गर्दाखेरि तपाईँको कामहरूको टन्नै कुरा भयो होइन। मलाई अझै खोतलेर कुरा गर्न मन थियो, आज अलिकति टाइम पनि त्यस्तै भइहाल्यो। अनि फेरि 5 वर्ष नलागोस् होइन। अब कस्ता खाले कामहरूमा बढी जान मन छ नि, हुन्छ नि, अझै गर्न मन लागेको काम, या तपाईँ के केमा अहिले पनि इन्भल्भ हुनुहुन्छ, के के काम आउँदैछ तपाईँको अहिले?
अहिले म अब यो मास्टरनी बाहेक चाहिँ एउटा अर्को सिरिज जस्तै नै गरिरहेको छु। सिरिज भन्छ कि अब सिरिजै होला I think. यो बिटी दाईहरूले नै गरिरहेको छ, हेम दाई, हेमराज दाई, बिटी दाई, कमेडी हो यो पनि।
ए ओके, अँ अँ
अनि इप्रका भन्ने छ, त्यसमा चाहिँ पुलिसको रोल गरिरहेको छु म।
ए अच्छा, इलाका प्रहरी कार्यालयवाला हो।
अनि कार्यालय हो।
ओके ओके, यो प्रकार।
अनि त्यहाँ चाहिँ यो पनि रमाइलो छ, डिफ्रेन्ट डिफ्रेन्ट केसेसहरू आउनेवाला स्टोरी हो। अनि त्यो गरिरहेको छु। I think त्यो पनि रिलिज हुन्छ होला चाँडै। त्यो पनि अलिक डिफ्रेन्ट एक्सपिरियन्स, अलिकति टिमै अलिकति एकदमै रमाइलो टिम छ क्या त्यहाँ, हजुरले हेरिसकेपछि थाहा पाइसक्यो त कस्तो टिम छ भनेर होइन। अनि त्यो गर्न रमाइलो भएको थियो। अनि अब कुराहरू चाहिँ भइरहेछ अहिले, त्यस्तो अरू फिक्स्ड भइसकेको काम चाहिँ छैन। काम अब हेरौँ, हेर्दै जाने हो, अब आफूलाई चित्त बुझेको गर्ने हो। अब चाहिँ म बिस्तारै कमर्सियलतिर नै धेरै फोकस हुनु पऱ्यो भन्ने सोचिरहेको छु, because त्यो धेरै आर्ट धेरै सोचेर अनि धेरै अब नेपालमा राम्रो स्क्रिप्ट एकदमै कम बन्छ इफ अब सोच्ने हो भने होइन। अनि त्यो कुरेर बसेर त्यसमा पनि आफै हुन्छ भन्ने छैन नि त।
हो।
अनि अब चाहिँ अलिकति फेस भ्याल्यु बनाउनेतिर पनि लाग भनेर मलाई धेरैजनाले भन्नुभयो क्या। अनि त्यो I think अलिकति कमर्सियलतिर पनि जान्छु, तर कमर्सियल वेयर मलाई चाहिँ आफ्नो क्यारेक्टरमा देखाउने ठाउँ चाहिँ होस्, स्पेस चाहिँ चाहियो, त्यतिमा म त्यति देखाउँछु। अब अरू स्क्रिप्टको कुराहरूदेखि लिएर अब कसरी त्यो प्रेजेन्ट गर्ने त्यो कुराहरू त टिमको कुरा हुन्छ, तर आफ्नो क्यारेक्टरमा चाहिँ म बेस्ट दिन्छु अनि त्यो स्पेस चाहिँ चाहिन्छ मलाई स्क्रिप्टमा। त्यो बाहेक अरू अब चाहिँ कामहरू अलिकति बढी गर्नु पर्ला कमर्सियली भन्ने सोच चाहिँ छ।
हो, जस्तो तपाईँ अनि कुनै पनि म आर्टिस्टहरूसँग अनि एकदमै तपाईँको म्याच्योर्ड हुन्छ नि फिल्मको गीतको मान्छेहरूसँग बसेँ कुरा गरेँ भनेदेखि कस्तो केही कुराहरू सिक्न मन लाग्छ, आफू पनि इनर्जाइज हुन्छु कि तपाईँबाट पनि भएँ होइन। अनि त्यही कुरा हो, तपाईँ लाग्नु होला नि हुन्छ नि, जस्तो म पनि एउटा कल्चरको स्टुडेन्ट हुँदाखेरि फिल चाहिँ के हुन्छ भन्दाखेरि हामीहरूले चाहिँ अहिले गरेको कामले चाहिँ कस्तो प्रभाव पार्दो रहेछ क्या होइन। उति बेलाको राई समालले गरेको केही कुराहरू हुन्छ नि, जस्तो त्यहाँको गाउँको लोकल दादा होइन, तपाईँको मुख्तियार यस्तो मान्छेसँग लडाइँ गऱ्यो नि त होइन, कृषकको लागि लड्यो के लड्यो भन्दाखेरि ए लड्नुपर्छ यार यो कुरा बोल्ने, त्यस्तो इन्सपायर गरेको थियो क्या सानोमा मलाई होइन। अब अरू धेरै कुराहरू त्यो बेलाको टाइमका मुभीहरूको समस्या होला होइन, तर अब त्यो भएर अहिले चाहिँ अलिकति तपाईँहरूले गरिरहेको काम चाहिँ हुन्छ नि भोलिसम्म बस्छ, अहिलेको समाज देखिरहेछ नि त, त्यो भएर त्यही गजब गजब गर्नु होला, खुसी लाग्यो तपाईँसँग कुरा भयो होइन।
धन्यवाद, मलाई पनि खुसी लाग्यो, कति पछि कुरा भयो, कति कुराहरू सम्झेँ आज मैले, कति पछि रमाइलो भयो।
हो, हुन्छ, फेरि बस्नुपर्छ है त। हस् हस्, thank you.
हस्।